मिनी, मिनी, तिमी ठिक त छौ? मिनी, ए मिनी।
नमस्कार, स्वागत छ हजुरहरू सबैलाई लेट रिभ्यू एपिसोड 8 मा। आज म चर्चा गर्न लागेको छु नेपाली फिल्म देवर बाबुको, जसमा ड्रामा, एक्सन, ट्विस्ट र इमोसनको उत्कृष्ट संयोजन छ। आउनुहोस् सुरुदेखि अन्त्यसम्म यस रोचक चलचित्रको बारेमा चर्चा गरौँ। फिल्मको कथा तीन मुख्य पात्र विराज भट्ट, रमी ढुङ्गाना र रेखा थापाको वरिपरि घुम्छ। यी तिनैजना एउटा चोरको क्यारेक्टरमा खेलेको हुन्छन् चलचित्रमा। उनीहरूले सानोतिनो चोरहरू गर्ने, चोरी फटाई गरेर चाहिँ जिन्दगी पालिरहेको हुन्छन्। उनीहरूले एक दिन एउटा ठूलो धनी परिवारलाई आफ्नो नयाँ लक्ष्य बनाउने सोच्छन्। उनीहरूले त्यो घरमा गएर चोरी गर्ने अनि आफ्नो फ्युचर बनाउने भन्ने सपना देख्छन्। एउटा यस्तो प्लान गराउँछन्। रमी ढुङ्गाना त्यो घरमा हराएका देवर बाबु बनेर भित्र पसेका हुन्छन्। रेखा थापा भने त्यो घरको बुहारी, मतलब रमी ढुङ्गानाको बुढी बनेर त्यो घरमा गएका हुन्छन्। उनीहरूको योजना घरभित्र भएका सम्पत्ति मतलब चोर्नु, पैसा चोर्नु थियो। तर घरभित्र पसेपछि उनीहरूको सोच परिवर्तन हुन थाल्छ। किन परिवर्तन हुन थाल्छ त हजुरहरूले केही गेस गर्न सक्नुहुन्छ? के हुन्छ भने घरकी भाउजूको सरल स्वभाव, मायालु व्यवहार देखेर चोरहरूको मन पनि छुन्छ, मतलब तिनीहरूको मन छुन्छ। चोरी गर्ने योजना लिएर गएका उनीहरू बिस्तारै परिवर्तन हुन थाल्छन्। घर परिवारको माया नपाएर बिगेका उनीहरू घरभित्र गइसकेपछि एउटा भाउजूको माया पाएर देवर बुहारीहरू एकदम सुध्रिन नै थाल्छन्, मतलब सुध्रेका नै हुन्छन्। रेखा थापा र रमी ढुङ्गाना यो परिवारलाई कुनै पनि हानि नगर्ने निर्णय गर्छन्। पछि गएर उनीहरूले यो कुरा विराज भट्टसँग भनी सेयर गरेका हुन्छन्। तर विराज भट्टले भने सुरुमा एक्सेप्ट गर्नै सक्दैनन्। उनको योजना त्यो घरमा चोरी गर्नु थियो र चोरी गर्ने नै सोच्छन् उनले। तर पछि गएर विराज भट्ट पनि यो कुरामा सहमत हुन्छन्। तर यहाँबाट कथा झन् रोचक मोडमा जान्छ। घरको सम्पत्तिमा आँखा लगाएको असली खलनायकको प्रवेश हुन्छ। उसको उद्देश्य भनेको यो परिवारलाई नष्ट गरी सम्पत्ति कब्जा गर्नु हो। घरधनीलाई गुफामा दबाएर राखेपछि परिवारलाई धम्काएर सम्पत्ति आफ्नो नाममा गर्न खोजिरहेको हुन्छ खलनायकले। यसै क्रममा रमी ढुङ्गानालाई यो षड्यन्त्रको बारेमा थाहा हुन्छ र रमी ढुङ्गानाले त्यो गर्न रोकिरहेको हुन्छन्। त्यसै कारणले गर्दा रमी ढुङ्गाना र रेखा थापाको जिन्दगीमा धेरै दुःख कष्टहरू आएको पनि हुन्छ। तर उनीहरू भाउजूका लागि ज्यान पनि दिन सक्ने भइसकेका थिए। यस बीचमा फिल्मले सबैभन्दा ठुलो ट्विस्ट दिन्छ। सुरुदेखि नै दर्शकलाई लाग्छ कि हराएका देवर बाबु रमी ढुङ्गाना हुन् भनेर, नभए पनि नाटक गरेर गए पनि तर पनि हुन् कि भनेर दर्शकलाई लाग्छ। तर अन्त्यमा खुल्छ कि साँच्चीकै देवर बाबु त विराज भट्ट हुन्। त्यो खुलासाले कथा पुरै परिवर्तन गरिदिन्छ। विराज भट्ट जसले आफूलाई चोरको रूपमा प्रस्तुत गरिरहेका थिए, वास्तवमा यो परिवारमा हराएका सदस्य देवर बाबु हुन् भन्ने कुरा विराज भट्टलाई थाहा हुन्छ र फ्यामिलीलाई पनि थाहा हुन्छ। अब विराज भट्ट आफ्नो असली पहिचान स्वीकार गर्छन् र परिवारको रक्षक बन्न अघि सर्छन्। अन्ततः घरका मालिकलाई गुफाबाट छुटाइन्छ, सम्पत्ति सुरक्षित राखिन्छ र परिवार फेरि खुसीपूर्वक जीवन बिताउन सुरु गर्छन्। देवर बाबु एउटा यस्तो फिल्म हो जसले माया, परिवारप्रतिको समर्पण र क्षमाको भावनालाई प्रस्तुत गर्छ। फिल्मका मुख्य कलाकारहरूको उत्कृष्ट अभिनय, विशेष गरी विराज भट्ट र रमी ढुङ्गानाको दमदार एक्सनले दर्शकलाई अन्तिमसम्म बाँधेर राख्छ। यो फिल्म नेपाली सिनेमा प्रेमीहरूको लागि अवश्य हेर्नुपर्ने फिल्म हो। फिल्मको अन्त्य भावनात्मक, रोमाञ्चक र सन्तोषजनक छ। आजको रिभ्यू यहीँसम्मै। मन परेमा लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अर्को एपिसोडमा फेरि भेटौँला। अहिलेलाई चाहिँ बाई।